दर्शक महानुभावहरू, ओएसनेपालको विशेष लाइभमा हार्दिक स्वागत छ। हामी विभिन्न तह र तब्काका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। तपाईँलाई थाहा छ, ओएसनेपालको विशेष लाइभमा हामीले आवाजविहीनहरूको आवाजलाई प्रस्तुत गर्दै आइरहेका छौँ। अहिले भर्खरै मात्र हामी एउटा त्यस्तो घटना देखाउन गइरहेका छौँ। पक्कै पनि त्यो घटना अत्याधिक भाइरल पनि छ, तर एउटा किसिमको न्यायका लागि काठमाडौँ आइसकेपछि हामीले पीडितसँग प्रत्यक्ष कुरा गर्ने प्रयास गरिरहेका छौँ र पीडितको आवाजलाई ओएसनेपाल मार्फत पनि हामीले विशेष रूपले स्थान दिने प्रयास गरिरहेका छौँ। पक्कै पनि उहाँ माथिको जुन अन्याय भएको छ, लिङ्ग परिवर्तन, एउटा किसिमको लिङ्ग परिवर्तन जसरी गरियो, यो एकदमै आफैमा दुःखद छ। हेर्नुहोस्, यो विषयमा हामी डाइरेक्ट कुराकानी गरेका छौँ र ओएसनेपालको विशेष लाइभकै व्यक्तित्व हुनु कञ्चनपुरवासी र पक्कै पनि अहिले भर्खरै हामीसँग लाइभमा जोडिराख्नु भएको छ रमेश लक्ष्मणजी। लक्ष्मणजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। त्यसै गरी तपाईँले पीडितलाई पनि अहिले बोलाउनु भएको छ र एकदमै अहोरात्र खटिएर कञ्चनपुरबाट काठमाडौँसम्म ल्याउनु भयो। पक्कै पनि अहिले के भइरहेको छ हामी डाइरेक्ट उहाँको मुखबाटै सुन्न चाहन्छु। हजुर, उहाँलाई नमस्कार। हजुरलाई हजुर सुनिराख्नु भएको छ आवाज?
हजुर, सुनिरहेको।
सुनिरहेको छ, सुनिरहेको छ।
हजुर, र तपाईँको लिङ्ग परिवर्तन गरिएको कुरा आयो, यो जबरजस्ती गरिएको थियो या त्यति बेला तपाईँ किन बोल्नु भएन, अहिले आएर मात्रै तपाईँ बाहिर एकदम खुलेर प्रस्तुत हुनुभएको छ? अलि यो विषयमा हामी सिधा बुझ्न चाहन्छौँ।
त्यो त सर सबै कुरा थाहा भएको कुरा हो, हजुरहरूले पनि सुन्नुभयो होला। त्यो त पहिले पनि सोधेको कुरा, अहिले भृकुटी मण्डपमा पनि त्यो कुरा भनेर आएको, त्यो कुरा चाहिँ सबै भएको।
हजुर
सर्टकटमा मैले त्यो कुरालाई राख्न चाहन्छु हजुरहरूमाझ होइन।
हजुर,
मलाई चाहिँ सबभन्दा कामको सिलसिलामा जम्मू गएको, जम्मू जाँदाखेरि त्यहाँदेखि एउटा तेस्रो लिङ्गीले आएर मलाई भन्छ, यहाँ कति जब गर्छ, कति तलब खान्छस् तैँले, यहाँभन्दा डबल चाहिँ म आफ्नो घरमा दिन्छु, हिँडदेखि हिँड अनि भनेर भन्छ। अनि म त्यसको घरमा गएपछि तिनीहरूले काम साम भन्ने, यस्तै 6-7 महिना जति तिनीहरूको घरमा बसियो होइन। त्यहाँ हुँदाखेरि पछि मलाई भन्छन् तिमी चाहिँ यस्तो बन्ने हो, तेस्रो लिङ्गी भन्ने आफ्नो अङ्गभङ्ग गराएर बन्छ भने मलाई डर लाग्यो।
हजुर
अनि मैले आफ्नो फुपाजुहरूसँग भनेर त्यहाँबाट निक्लेपछि उहाँ फुपाजुले मलाई त्यहाँबाट निकालेर ड्याडीसँग पठाइदिनु भयो। हरिद्वारमा मेरो ड्याडी चाहिँ काम गर्नुहुन्थ्यो है, अनि त्यहाँ पठाइदिनु भयो।
हजुर।
त्यहाँखेरि मैले त्यहाँ आएर ड्याडी कहाँ आएर पहिले मैले कम्प्युटर सिकेँ। कम्प्युटर सिक्दा सिक्दै 5-6 महिना जति भएको थियो, मलाई एउटा जबको अफर आयो। जबको अफर आउँदाखेरि मैले त्यो जब गरेँ। जब गर्दाखेरि जब पनि त्यहीँ गर्ने, अनि म चाहिँ पछाडितिर उसमा बस्ने, कोठामा बस्ने, कोठा भाडा लिएर कोठामा बस्ने। अनि त्यहाँ कोठामा बस्ने गरिन्थ्यो। एक दिन कोठामा गरेको आवाज आयो, ढोकामा नक गर्यो, को हो भन्दाखेरि चाहिँ हामीहरू हौँ भन्छन्, त्यस लिङ्गीहरूले चाहिँ भन्छन्। मैले भने के काम छ भनेर भने ढोका खोल भने मैले ढोका खोल्दाखेरि मलाई त्यहाँबाट समातेर किडन्याप गरे जसरी लगेर मलाई सिधा गाडीमा हालेर त्यहाँबाट लगे। लग्दाखेरि मैले फोन निकालेर फोन गर्दाखेरि फोन समातेर फालिदिए तिनीहरूले। फोन समातेर फालिदिँदाखेरि अनि मैले चाहिँ त्यहाँ केही पनि पाएन। मतलब त्यहाँदेखि मलाई चण्डीगढ लगियो। चण्डीगढ लग्दाखेरि एक महिना तनाव हाणपिट गरेर तिनीहरू कुटपिट गरेर त्यहाँ राखेँ। एक महिनापछि फेरि मलाई चाहिँ जम्मू फेरि ट्रान्सफर गरियो। जम्मू ट्रान्सफर गरिँदाखेरि 2 महिना जति त्यहाँ पनि बसियो। अनि त्यहाँ भन्दाखेरि मलाई त्यहाँ पनि जम्मूमा कहाँ कहाँ लैजाने, दिनमा चाहिँ गाडीको सिसामा त्यहाँ जाली लगाएर कहाँ कहाँ लैजाने, अनि कहाँ कागजहरूमा साइन गर भनेर भन्ने, डराउने धम्काउने त्यहाँ पनि गरे जम्मू। अनि त्यसपछि चाहिँ भन्छन् घर आएर अब भन्छन् के भन्छ पाकिस्तानले पोइजन छोडेको छ अरे हावामा भनेर भन्छन्। अनि यो इन्जेक्सन लगाउनुपर्छ, इन्जेक्सन लगा भनेर एउटा डक्टर र नर्सलाई घरमा बोलाएर अनि इन्जेक्सन लगाउन पठाउँछन् सर उनीहरूले। अनि इन्जेक्सन लगाएपछि चाहिँ मलाई थाहा छैन के भयो कस्तो भयो, मलाई सर्जरी भएको 4-5 दिनपछि होस आयो। होस आउँदाखेरि चाहिँ त्यहाँ सम्बन्धित मान्छेहरू भनौँ, जस्तै इलियास, भारतको इलियास जसले मलाई यस्तो गर्यो भनेर भनिरहेको छु, त्यो चाहिँ त्यहाँ उभिया छ, त्यो मुसलमान थियो इलियास भन्ने, त्यो चाहिँ त्यहाँ उभिया थियो। अनि उभिँदाखेरि मलाई ठिक्क त्यसको अनुहार चाहिँ आँखामा बस्यो क्या। अनि मैले रुन थालेँ, कराउन थालेँ। भन्दाखेरि तिनीहरूले भन्ने तलतिर झट्का लाग्छ, टाँकाहरू लागेको छ, नरो भन्ने डक्टरले। अनि पछि मलाई इन्जेक्सन दिइयो, अझ नसालु इन्जेक्सन दिएर मलाई सुताइयो। त्यस्तै जतिखेर होस
तपाईँलाई पहिला थाहा थिएन है यिनीहरूले मेरो लिङ्ग परिवर्तन गर्दैछन्, मलाई चाहिँ केटीको रूपमा चाहिँ मलाई केटी बनाउँदैछन् भन्ने कुनै जानकारी भएन त्यस्तो?
नै सर, थाहा थिएन मलाई, केही थाहा थिएन। अनि तिनीहरूले
तपाईँलाई बेहोस पारे, पक्कै पनि बेहोस पारियो, तपाईँलाई थाहा भएन।
बेहोस, हजुर सर, मलाई बेहोस पार्ने इन्जेक्सन दिइयो,
र तपाईँ एक हजुर
हर्मोन चेन्ज गर्ने इन्जेक्सन दिएछ। त्यसपछि चाहिँ मैले यस्तो भएको यस्तो भएपछि 3.5 महिनापछि चाहिँ मलाई जम्मूमा ल्याइयो। त्यहाँभित्र चाहिँ मलाई नसालु इन्जेक्सन दिँदै सुताउँदै, इन्जेक्सन दिँदै सुताउँदै गरियो होइन। बरु ग्लुकोजको पानीहरू चढाउने, खाना पिउनु चाहिँ यस्तो गर्ने, त्यहाँ त्यो दिँदै सुताइने, यस्तो गर्ने चाहिँ प्रक्रिया चलिरह्यो। त्यसपछि 3.5 महिनापछि जति मलाई त्यहाँबाट जम्मू ल्याइयो गाडीमा हालेर होइन, गाडीमा हालेर या बेहोस गरेर मलाई जम्मू ल्याइयो। जम्मू ल्याएपछि भन्छन् अब तेरो जिन्दगी पहिले जस्तो रहेन, तैँले चाहिँ यस्तो गर्नुपर्छ, ताली मार्न सिक्नुपर्छ, नाच्न गाउन सिक्नुपर्छ, त केटा होइनस् यस्तो होइन। जम्मू आएपछि 4-5 महिना जब मलाई 5-6 महिना हुन लाग्यो, मलाई घाउ ठिक हुन लाग्यो थोडा थोडा। अनि मलाई कस्तो फिलिङ आउनु लाग्यो भने हर्मोन चेन्ज भएको क्या एकदम। पहिले केटा फिल गर्थेँ, अहिले चाहिँ आफूले एउटा महिला फिल गरिरहेको छु, केटी फिल गरिरहेको छु। केटीको चाहिँ हर्मोनहरू मभित्र पाइयो। दारीजुङ्गाहरू थियो मुखभरिको, त्यो दारीजुङ्गाहरू आफै आफै खस्दै खस्दै जाने, शरीरको कपाल जस्तै छातीमा रौँ हुन्थ्यो केटाहरूको जस्तो हुने, त्यो चाहिँ आफै खस्दै जाने।
जस्तो अहिले तपाईँको दारी जुङ्गाहरू आउने र त्यसलाई काट्ने गर्नुहुन्छ कि या एटोमेटिकली हटेको त्यस्तो फिल हुन्छ, आफूलाई नै फिमेल भएको टोटल्ली फिल हुन्छ?
एटोमेटिकली हटेको सर, त्यस्तो केही पनि होइन, एटोमेटिकली हट्यो दारीजुङ्गाहरू, एटोमेटिकली नै हटेको।
जस्तो अब तपाईँले नाकमा लाउनु भएको सबै अब केटीकै पुरै अब स्वरूपमै उत्रिनु भएको छ नि त, यो पनि उहाँहरूले नै भन्नुभयो कि पछि तपाईँ बिस्तारै अब आफ्नो लिङ्ग परिवर्तन गरिसकेपछि आफूलाई नै फिल भयो कि म केटी नै हो भन्ने?
हजुर। अनि फोटो देखाउनु, हजुर सर। उनीहरूले त यो पनि भनेनन् उनीहरूले कि हामीले त्यो यस्तो लिङ्ग परिवर्तन गऱ्यौँ, यो गऱ्यौँ, तर मलाई थाहा छ नि मसँग के भयो, यति दिनसम्म म बेहोस थिएँ, के थाहा छ मलाई।
हजुर
अनि पछि मैले यस्तो भने उहाँलाई चाहिँ यस्तो हो, तपाईँहरूले यस्तो भन्नुभयो, अनि यस्तो यस्तो भइसकेपछि मलाई विभिन्न ठाउँमा त्यो कामको लागि पठाइन्थ्यो यो भन्यो। पछि भारतको इलियास भन्ने व्यक्तिको घरमा पुर्याइयो। इलियास भन्ने व्यक्तिको घरमा पुर्याउँदाखेरि त्यो 5 दिनको अवधिमा जतिखेर मलाई होस आएको थियो त्यतिखेर मैले त्यसको मुहार चाहिँ मेरो आँखामा थियो, अनि त्यसलाई चाहिँ त्यहाँ भेटाएँ। त्यसलाई भेटाउँदाखेरि त्यसको छोरालाई एउटा आफूले त्यहाँबाट निस्किने माध्यम बनाएर त्यसको छोरालाई अगुवा गरेर मैले त्यहाँदेखि म नेपाल आएँ। नेपाल आउँदाखेरि चाहिँ हामीहरूले यस्तो कुरा चलायौँ, यस्तो कुरा प्रहरी माझ गऱ्यौँ। प्रहरीले पनि भने यसको बारेमा केही कानुन बनेको छैन, नियम बनेको छैन, बेरकुद ध्यानै दिएन, पहिले भन्छ मेडिकल गराएर ल्याउनु।
हजुर। सुरेन्द्र सिंह मालजी हुनुहुन्छ, उहाँको नाम प्रिया भनेर अहिले हामीले प्रिया प्रिया भनेर अब त तपाईँलाई त अहिले प्रिया भनेरै चिन्छन् है, किनभनेदेखि पक्कै पनि अब स्वरूप नै परिवर्तन गरिदियो होइन, अब एकदम अन्यायमा पर्नु भएको छ।
यस्तो भयो। हजुर।
यसका लागि चाहिँ हामीले पनि धेरै ठाउँमा चाहिँ पहल गरिरहेका छौँ। पक्कै पनि न्युज 24बाट रवि दाईले जसरी बाहिर ल्याउनु भयो, यसले एकाएक एक किसिमको ठाउँ लिएको छ। अब तपाईँ न्यायका लागि नेपाल आउनुभएको हो, भारतमा काम सबै छोडेर आउनुभयो?
यहाँ काठमाडौँ आँसु न्यायको ढोका ढकढकाउनु भनेर यहाँ लक्ष्मण दाईले चाहिँ मलाई ल्याउनु भएको, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हजुर
उहाँले मलाई यहाँसम्म पुर्याउनु भएको। म यहाँ चाहिँ आएर अहिले चाहिँ न्यायको लागि यसरी भृकुटी मण्डपमा गएर त्यहाँ धेरै पत्रकारहरू थियो, पत्रकार सम्मेलन भयो, त्यहाँ चाहिँ मैले आफ्नो कुरा राखेँ। अनि उनीहरूले भन्छन् सहयोग गर्छौँ, यस्तो गर्छौँ, उस्तो गर्छौँ चाहिँ उनीहरूले भनिरहेछन्। मलाई यति आशा छ कि मैले न्याय पाउँछु, मलाई सबैहरूले सहयोग गर्छन् भन्ने चाहिँ अहिले चाहिँ आशा छ।
हजुर। जस्तो सुरेन्द्रजी, तपाईँको परिवारमा चाहिँ तपाईँ अहिले घर आउनुभयो, परिवारका सबै सदस्यहरूले अहिले मात्रै तपाईँलाई देख्नुभयो होइन, र पुरै केटीको रूपमा स्वरूप, या पहिले बिचमा तपाईँ फोन हुन्थ्यो कि म यस्तो पीडामा छु भनेर?
सर।
र प्रत्यक्ष लाइभमा हामीले जोडिरहेका छौँ, पक्कै पनि उहाँसँग कुरा गर्ने प्रयासमै छौँ। दर्शक महानुभावहरू एकदमै अन्यायमा हुनुहुन्छ सुरेन्द्र सिंह मालजी र उहाँको नाम प्रिया राखिएको छ र पक्कै पनि एक किसिमको योभन्दा ठुलो अपराधहरू केही हुन सक्दैन। एउटा केटा मान्छे, भर्खरको उमेरको मान्छे, 22 वर्षको केटा मान्छेलाई चाहिँ लिङ्ग परिवर्तन गरेर जुन किसिमको एउटा यो घिनलाग्दो काम भएको छ भारतमा, त्यो पनि भारतमा हाम्रा धेरै नेपाली युवा युवतीहरू कामको सिलसिलामा विभिन्न उद्देश्यका साथ जानुभएको छ, यो कुरा तपाईँहरूलाई थाहा छ। तर यस्तो किसिमको प्रहार, यस्तो किसिमको हाम्रो युवामाथि एउटा अत्याचार गरिन्छ भने यसको लागि पनि सबैले आफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ। र सुरेन्द्र सिंह मालजीलाई चाहिँ पक्कै पनि बेहोस पारियो र पारिसकेपछि उहाँको अङ्ग प्रत्यारोपण गरियो भनौँ न, उहाँको जुन एउटा पुरुष हुनुहुन्थ्यो पहिला र अहिले फिमेलको रूपमा चाहिँ स्थापित हुनुभएको छ। तर यो एकदमै दुःखद छ। हामीले विशेष गरेर यही विषयमा कुरा गरिरहेका छौँ। उहाँ कञ्चनपुरवासी हुनुहुँदो रहेछ र पक्कै पनि आज मात्रै उहाँ काठमाडौँमा आइसकेपछि काठमाडौँमा पनि पत्रकार सम्मेलन गर्नुभयो र यो घटना एकाएक न्युज 24बाट बाहिरिसकेपछि अहिले यो घटनाले एउटा स्थान पाएको छ र पक्कै पनि अरू कुरातिर जानुभन्दा पनि हामी चाहन्छौँ सुरेन्द्र सिंह मालजीले चाहिँ न्याय पाउनुपर्छ र उहाँको पक्षमा हामी सबै बोल्नुपर्छ। पक्कै पनि सरकार पक्षबाट पनि एक किसिमको आवाज उठाइयोस् र भारतीय सरकारसँग पनि पहल गरियोस् र यो विषयमा, यो घटनामा संलग्न व्यक्तित्वलाई चाहिँ कारवाही गरियोस् भन्न चाहन्छु। र प्रत्यक्ष नेपालको विशेष लाइभ हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजना र पक्कै पनि म यो विशेष लाइभबाट छुट्टिन चाहन्छु र सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र सेयर गर्न नबिर्सिनुहोला। आवाजविहीनहरूको आवाज यो कार्यक्रम कस्तो लाग्छ, तपाईँहरूको प्रतिक्रियाको पनि खाँचो पर्छ हामीलाई। त्यसका लागि तपाईँले oesnepal@gmail.com र sbtamrakar.oesnepal@gmail.comमा पठाउन सक्नुहुनेछ भने म एसपी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।